नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधेको प्रश्न र प्रश्न नम्बर 86मा म डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र प्रश्न नम्बर 86 को ए, जुन चाहिँ हाम्रो सेनिटरी इन्जिनियरिङ भन्ने विषयसँग आधारित प्रश्न रहेको छ। प्रश्नले के भनेको छ भन्दाखेरि if 640 ml of sewage is diluted to 240 ml of mixture, है हाम्रो जुन फोहोरो पानी जुन हाम्रो 40 मिलिलिटर छ, सिवेज भनेपछि हाम्रो फोहोरो पानी हो, 40 मिलिलिटर छ, जुन हामीले अडरस भन्छौँ, अडरस भनेको गन्दा पानी जुन हाम्रो 40 ml छ, जुनलाई मैले एले रिप्रेजेन्ट गर्छु, is diluted to अर्को जुन हाम्रो 240 ml of मिक्सचरमा हामीले के मिक्स गर्यो, जुन चाहिँ हाम्रो अडरलेस पानी हो, जुन चाहिँ हाम्रो 240 ml के भन्छ, जुनलाई मैले ए प्लस बी भन्छु है। भनेपछि हामीले टिओएन भ्यालु निकाल भनेको छ। टिओएन भनेको थ्रेसहोल्ड अर्डर नम्बर है, थ्रेसहोल्ड अर्डर नम्बरको भ्यालु निकाल भनेको छ। त्यसको लागि सामान्य फर्मुला छ A plus B divide by A। यति फर्मुला युज गरेपछि ए प्लस बी भनेको अर्डरलेस हो, जुन चाहिँ हाम्रो 240 ml छ, 240 डिभाइड बाई ए भनेको अर्डरस जुन चाहिँ 240 छ, भनेपछि यहाँबाट हाम्रो कति आयो? 6 आयो, भनेपछि 6 is the correct answer, भनेपछि C is the TON value of the given sewage है। गिभन सिवेजको टिओएन भ्यालु मेरो कति आयो त? 6 आयो। अब अर्को प्रश्न छ हाम्रो हाइड्रोलिक्स भन्ने विषयसँग आधारित प्रश्न छ, जुन चाहिँ हामीलाई सिक्वेन्ट डेप्थ गिभन छ, बिफोर जम्प र आफ्टर जम्पको चाहिँ मलाई डेप्थ गिभन छ। बिफोर जम्प हाम्रो वाइ वान भनेको 0.25 होला, आफ्टर जम्प मेरो डेप्थ भनेको 1.25 होला है। हामीले यहाँबाट इनर्जी लस निकाल्नु भनेको चाहिँ इनर्जी लस इएल निकाल्ने फर्मुला भनेको वाइ टू माइनस वाइ वानको cube divide by 4 y one dot y two हाम्रो फर्मुला हो। वाइ टू भनेको 1.25 आफ्टर जम्पको डेप्थ, वाइ वान भनेको बिफोर जम्पको depth 0.25 divide by 4 y one dot y two गरेपछि यहाँबाट मेरो कति आयो? 0.8 मिटर चाहिँ मेरो के आयो? इनर्जी लस आयो। भनेपछि hence the energy loss during the jump is 0.8 meter भन्छ। यसरी हाम्रो चाहिँ यो हिसाब चाहिँ हामीले सजिलैसँग गर्न सक्छौँ, खासै गाह्रो छैन। सिम्पल हजुरले फर्मुलाहरू याद गर्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। Thanks for watching.